के हो सुजाता कोइराला के हो? प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन् बाबुराम भट्टराई प्रचण्डले, तिनको खोजी नहुने अनि उनीहरूले बनाएको रवि लामिछाने विदेशी हुने,
कमाएको धन सम्पत्ति गन्छन्, कस्तो रहेछ नियम कानुन, कस्तो रहेछ ऐन, गरिब झन्झन गरिब भए ठुलालाई चैन। यो कस्तो खालको देश आयो?
मेरो पनि सिवाय मर्नुभन्दा उपाय केही होइन। तर रविजीले मलाई लाग्छ एक नम्बरमा चाहिँ के गर्नुहुन्छ किन
त्यही भएर हामीले देशको माटो बचाउने व्यक्ति खोजेको, भ्रष्ट अदालतको हामी मान्दैनौँ नि त। रवि एकजनाले मान्नुभयो, त्यो उहाँको आफूले जे गर्नुभयो हामी मान्दैनौँ के। ए हामीलाई त देश बचाउने व्यक्ति अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन जोसुकै आओस्, देश बचाइदियोस्, नेपाली जनतालाई न्याय दियोस् भनेर बोलिरहेछौँ नि हामी। त्यही भएर आज रविलाई विदेशी देख्नेले विनोद चौधरीलाई के भन्नुहुन्छ हजुर? के हो सुजाता कोइराला के हो? प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन् बाबुराम भट्टराई प्रचण्डले, तिनको खोजी नहुने अनि उनीहरूले बनाएको रवि लामिछाने विदेशी हुने, उनीहरूलाई दण्ड नहुने, प्रचण्ड र केपीओलीले गृह मन्त्रालयमा सिफारिस गर्दा तिनलाई दण्ड नहुने, अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाउँदा भने उनको मुठीभित्रको तीन दलका पार्टी नेताको मुठीभित्रको अदालत जनताको अदालत होइन। त्यही भएर यो अदालतको विरोध गरेको। यो पार्टी कार्यालय रहेछ, न्यायाधीश र त्यहाँका बारका पदाधिकारीहरू ती वकिलहरू छन् नि बारभित्रका ठुला संयन्त्रहरू, तिनीहरू भनेका चाहिँ पार्टी कार्यकर्ता रहेछन्। हाम्रो अदालत यसरी चलाउन दिनु हुँदैन। हेर्नुहोस्, तपाईँ पनि सजग हुनुपर्छ।
तर अहिले हिजोको अवस्था हेर्दाखेरि जस्तो आज पनि उसको पार्टी चुपचाप छ होइन, रविजीको पार्टी, रविजीले पनि स्वीकार गरिसक्नु भयो गल्ती भएको हो रहेछ भनेर। तपाईँको भनाइ चाहिँ के अदालतले गरेको निर्णय चाहिँ मान्दिनँ भन्ने हो?
मान्दैन होइन, रवि सिध्याइदियो नि त। त्यो गृह मन्त्रालयमा रवि हुँदा उ त्यहाँ हेर्नुहोस्, यो निर्मला कुर्मीको हत्यारा खोजिरहेकाहरू आज रोइरहेका छन् त्यहाँ रवि गयो भनेर।
वेट गरेर बसिरहेको।
न्याय दिएको थियो कि उनले। यहाँ आइएनजिओले जताततै मन परी गर्दा सन्दीप लामिछाने जस्तालाई आइएनजिओले एउटा राष्ट्रको धरोहर लडाउँदा कसैको तिनको टाउको दुखेन होइन। अनि आज रविको चाहिँ टाउको दुख्नुपर्ने, सरी रविलाई चाहिँ फाल्नै पर्ने, सन्दीपलाई फाल्नै पर्ने, अनि यिनीहरूलाई फाल्ने आइएनजिओहरू चाहिँ यसका राष्ट्रवादी भएका हुन्। ती आइएनजिओ उडाइदिउँ भनेर हामीले निवेदन हालेको खोइ कार्यान्वयन। आइएनजिओले नेपाली जनता देख्न सकेन।
तपाईँको आन्दोलन चाहिँ कसरी गर्नुहुन्छ अब भन्नुहोस् दादाजी, आन्दोलन के गर्नुहुन्छ अब?
हजुर, आन्दोलन हामी अस्वीकार गर्छौँ, यसको निरन्तर जानुपर्छ। र अहिले भइरहेको यो अदालतको सेटिङ, यी पार्टी कार्यकर्ता न्यायाधीश र पार्टी कार्यकर्ता बारका पदाधिकारीहरूको सेटिङ हामीले भङ्ग नगरिकन अनि अरू पुनर्संरचना नगरिकन हुँदैन। त्यो गर्नका लागि नयाँ सत्ता आउनुपर्छ। यसका लागि रविले पनि पाठ सिक्नुपर्छ, बाहिर भएका अरू उस्तै उद्देश्यका दलहरूसँग अब उहाँहरू मिल्नुपर्छ र धेरै ठुलो दुई तिहाई आउने गरेको आफ्नो मात्रै बनाएर अब टाढा टुली बटुली सरकार होइन, त्यो त पाठ सिक्नु भयो नि। अब अर्को निर्वाचनसम्ममा, अहिले यो मिनटमा हुन्छ नभनौँ, अर्को निर्वाचनसम्ममा ठुलो संयन्त्र बनाएर जनताको नजरबाट त रवि गिरेका छैनन्, यी दुई चारजना दलालहरूलाई खान नपाएर गिराएका मात्रै हुन् नि। कानुनले गिरायो, जनताले त गिराएका छैनन् नि। त्यो भएर अब आउने निर्वाचनलाई रवि आज चोखो भएर निस्केर 2-3 वर्ष राम्रो, यो मध्यावधि नै हुन्छ भन्छु है म, बिचमा मध्यावधि हुने बेलासम्ममा चाहिँ राम्रो राजनीतिक संयन्त्र बनायो भने दुई तिहाई आउँछ र यिनलाई पत्ता साफ गर्न सकिन्छ अनि अदालतको सेटिङ पनि फेर्न सकिन्छ। यसरी चाहिँ हुँदैन देश, देश डुब्दा यिनको डुब्दैन। आज हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको छोरा के अरे न्यायाधीशको अमेरिकाको पिआर रहेछ। अनि एकजना न्यायाधीशको के कुरा सुन्यो भन्नुहुन्छ भने म डिटेल खोज्दैछु, अमेरिकामा वर्षमा एकपटक टेक्नै पर्ने भएर अमेरिकामा छोरो रहेछ, एक वर्ष टेक्नै पर्छ, होइन भने मेरो नागरिकता खारेज हुन्छ, म अमेरिका गएर आउँछु भनेर हिँडा रहेछन् कोही न्यायाधीश है। हो तिनीहरू होइन रविलाई निकाल्ने। अनि हामी मान्छौँ हरेक राज्य सञ्चालन गर्ने ठुला ठुलाका छोराहरू अमेरिका, क्यानाडा, अस्ट्रेलियाका पिआरवाला, अनि बाबुआमाले लुकी चोरी बनाउने। युवराज खतिवडाको बारेमा मैले बारम्बार बोल्दाखेरि होइन भने अमेरिकामा गएर थन्किए अहिले नेपालको राष्ट्र ब्याङ्क कङ्गाल पार। अनि हामी सहेर बस्ने, देश तिनको मर्दैन, ती त यो राष्ट्र ब्याङ्क कङ्गाल पार, देश कङ्गाल पार जति लान सकिन्छ अरू देशमा सम्पत्ति लगाएर छोराछोरीको नाममा जोडिरहेछन्। देश त हामी गरिब जनता 3 करोड जनताको मर्दैछ नि, अनि हामी सरस बस्छौँ। अब जनताको राज्य चलाउनुपर्छ। हेर्नुहोस्,
यो बस्नु मेरो पनौती नपाए एकमा पनि यस्तो भ्रष्टाचारहरू धेरै छन्, यसको विरुद्धमा म पनि लागि परेको हो। अनि त्यहाँ बस्नेहरू धेरै छन् म्याम।
हामी सँगै हिँड्छौँ क्या, अब गर्नुपर्छ। हामीलाई यस्तै साथी चाहिएको होला।
म तपाईँलाई भेट्ने एकदम
अन्याय धेर भयो क्या यो देशमा, अन्याय अत्याचार
अन्याय धेरै भयो, आफ्नो
अत्याचार
अति भएर
शरीरमा
त अति भइसकेको छ।
कोही जलेर मर्ने, कोही
अत्याचार भयो कि
आफूले जसरी पनि यो देशलाई
यसरी घर घरमा तडपेर
म तपाईँको खुट्टा
जति पनि लुट्न सक्नु,
बस्ने,
धर्छु म्याम।
आफ्नो छोराछोरीलाई बनाउन सक्नु।
यो अति भएको छ। नेपाली जनता जाग्नै पर्छ, अब जाग्नै पर्छ।
जाग्नै पर्छ कि यो भ्रष्टहरूलाई रविजीलाई ल्याउनै पर्छ।
धेरै अन्याय भयो।
रविजीलाई यो जति पनि यो भ्रष्टहरूले पछ्याएका छन्, भोलि ज्ञानेन्द्र शाही, भोलि यिनलाई पनि पश्चाताप गर्नेछन्।
यसरी घर घरमा रोएर बस्ने पीडित जनताहरू धेरै छन् यो देशमा।
हामी एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ म्याम, एकजुट हुनुपर्छ।
हुनुपर्छ, हुन्छ।
किनभने हाम्रो यो अहिले धुलिखेल मालपोत कार्यालयमा यति भ्रष्ट भइरहेको छ, मैले देखिरहेको छु।
एकदम साथ साथ
कसैको 50-60 हजार दियो भने चाहिँ त्यहाँ जे पनि काम हुने हरेक ठाउँमा यस्तो छ
यो हरेक कार्यालयमा
हरेक ठाउँमा छ।
कि
हुन्छ अहिले।
तारा दिदीलाई दिनमा 1000 जना पीडितहरूले फोन
अन्याय देखेर।
पेल्नलाई।
धेरैले पेल्छन् नि, सयौँ
यो नेपाल होइन, यो पनि छ स्यालेरी कम भएको कारणले भ्रष्टाचार हुनुको पनि एउटा मुख्य उद्देश्य छ हाम्रो नेपालमा।
कर्मचारीहरू
मान्छे झुन्डेर बसेको
स्यालेरी एकदम कम छ, 35,000मा
होइन,
सबै त नेताहरूले खाउनु
35,000
त्यो भन्नु मिल्दैन।
यो पनि एउटा छ, यो पनि एउटा चिज हो।
5 पैसाको
बेरोजगारले केही खान नपाउने, तिनलाई मात्रै स्यालेरी कमाउने, बेरोजगार सङ्ख्या कति छ?
होइन होइन, त्यहीबाट त्यो देशले मूल्याङ्कन गरेर आफूले आफ्नो छोराछोरीलाई मात्र बढाइरहेछन्।
मिडियाले खालको कुरो निकाल्नुपर्छ त्यहाँनिर। यो अपराधीको मात्रै देश हो यो।
भ्रष्टाचार धेर हुँदैन।
होइन होइन, यस्तो हुन्छ, बेरोजगार जनता बढी भएको ठाउँमा यिनको स्यालेरी बढाउन 10 वर्ष रोकेर सबैलाई रोजगार त्यति पाओस् न, रोजगारै नहुनेको अवस्था के छ भन्नु न।
होइन, देशको जसले सेवा गरिरहेको छ त्यो राजनीतिक पक्षले तिनीहरूको स्यालेरी हुन चाहिएन।
यसो सुन्नु न, तिनलाई जति स्यालेरी 3 करोडलाई चाहियो नि।
यो अवस्था यिनी सरकारको के नङ्गले बनाएको, राज्यपालिका न्यायपालिका र व्यवस्थापिकाले बनाएको यो।
तर
कहिलेबाट कुनै नेपाली चाहिँ क्या यसरी लड्नुपर्छ भनेर
जनताको चाहियो यो देशमा।
त्यही भ्रष्ट, त्यही यिनीहरूले बर्बाद गरे हो हाम्रो देश।
के यो देश यिनीहरूको मात्रै हो?
यिनीहरूलाई
हरेक मिडियाले नेपाली जनताको पक्षमा उभिनुपर्छ, तपाईँहरूले बुझ्नुभयो?
जबसम्म नमारेर यो देशलाई अगाडि बढ्दैन।
हो, अदालत चाहिँ यस्तै राखिन्जेल चाहिँ त्यो न्यायलाई पनि के अरे उहाँले भन्नु नि, मालपोत पनि ठिकमा आउँदैन, नापी पनि ठिकमा आउँदैन।
अनि जुन जुन अपराधी नेताहरू छन्, शासकहरू छन्, तिनको पक्षमा मिडियाले बोल्न पाइन्छ?
अदालत यस्तो हुन्छ नि, यही अदालतले हो मालपोत र
कुनै पनि मिडियाले बोल्न पाइँदैन।
सब त्यही त,
नापी बिगारेको।
आज यो देश रहेको छ र पो हामी नेपाली रहेका छौँ त।
यिनीहरू सबले देश,
आज यो देश रहँदैन भने भोलि हामी रहन्छौँ।
यो हरेक घर घरबाट रवि पैदा हुन्छ, हरेक घर घरबाट हरेक घर घरबाट बालेन पैदा हुन्छ।
नेपाली जनता बोलेन भने यो देश कसको हो?
यो राजनीतिको एकीकरण गर्नुमा उहाँहरूको योगदान
यो सम्पत्तिको मात्रै हो। हामी जनता बोल्दैनौँ, बोलिरहनु भएर नेपाल गर्न पाइन्छ।
रविका विरुद्ध सुरुदेखि नै लागेका यी मिडिया हुन्।
सबसे पहिले यी मिडियाहरूलाई हरेक मिडिया देशको पक्षमा, जनताको पक्षमा उभिनुपर्छ, बुझ्नुभयो?
हो सुन्नु है, त्यो मालपोत र नापी यस्तो पारेको अदालतले होइन र? मालपोत र नापीलाई जिताइदिने यही हो नि अदालत।
तपाईँहरूको मात्रै देश होइन यो।
ललिता निवास बालुवाटार
सबभन्दा त कुरा यो अदालतमा वकिल, यो जुन न्यायाधीशहरू छन् सब पार्टीका कार्यकर्ता हुन्।
तपाईँहरू पनि देश नमान्ने अनि सरकारलाई दिनु पर्ने देश गर्ने, अनि यो देश बस्ने।
यिनीहरू कोही पनि यो देशका बिना पार्टीको कार्यकर्ता यिनीहरू कामै गर्न पाउँदैन।
कसैले यो देश हेर्ने अधिकार छ?
यिनीहरूले न्यायाधीशको सिटै पाउँदैनन्,
अदालतले सही फैसला गर्दैन नि। मालपोत र नापीको कुनै
किनकि यो देश बिग्रिनुको कारण पनि एउटा दाइ होइन,
यो देश गरिब दुखी भोका नाङ्गा नेउका अन्ध अपाङ्ग वृद्ध यो त उम्रेका जनताको देश हो।
देश बिगार्नुको कारण न्यायाधीश हो। यो न्यायाधीश जबसम्म यो न्यायाधीशले गलत निर्णय दिएन, न्यायाधीशले गलत निर्णय दिएन, यो
के न्यायाधीश? यो न्यायाधीश सुन्नुहोस्, न्यायाधीश
न्यायाधीश सब पार्टीका कार्यकर्ता छन्, सब यो पार्टीका कार्यकर्ता छन् यिनीहरू। जबसम्म यो यिनीहरूलाई सिटबाट निस्काउँदैन तबसम्म यो देश,
यो अघिबाट बोलिएको हो, त्यसमा बोलेको होइन।
यो न्यायाधीशदेखि लिएर राजनीतिका पुरा दलका व्यक्तिहरू यो डाँका छन् यो देशलाई बर्बाद गर्न, यो देशलाई लुट्न, यो देशलाई बर्बाद गर्न।
रवि दाई, चिन्ता नल्याउ रवि दाई,
जनता छ जिन्दाबाद।
चिन्ता नल्याउ रवि दाई, चिन्ता नल्याउ रवि दाई। भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट न्यायाधीश मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद, भ्रष्ट बार मुर्दाबाद। रवि दाई हाय हाय, रवि दाई, रवि दाई, रवि दाई।
साउन्ड सिस्टम ल्याएको छ ल, साउन्डसम्म हामीले मजाले गर्छौँ। साउन्ड सिस्टम
हामी जनताहरू सबै सचेत हुनुपर्छ। के तपाईँहरू जनता होइन? के मिडियाको पत्रकार भन्ने बित्तिकै यो देशको माया मार्न, देश र जनतालाई त्याग्न पाइन्छ तपाईँहरूले? हाम्रो आधार भनेको त तपाईँहरू हो नि त। अनि तपाईँहरूले पनि हामी जनतालाई चाहिँ के अरे सपोर्ट नगरिदिनु हो भने के सबै जनता मर्नु अब यहाँ? जनता बेगरको चाहिँ के अरे जनता बेगरको राज्य हुन्छ कतै? यो दुःख लाग्दो कुरो क्या। आज हामी बाध्यता भएर बोल्नु परेको छ क्या।
नचलाउनु होला, देशको लागि पनि केही बोलिदिनु होला।
हो, सुन्नुपर्छ, धन्यवाद। त्यो चाहिँदो नचाहिँदो प्रश्न पनि नसोध्नु। जे कुरो चाहिएको हो, जे कुरो हुनुपर्ने त्यो कुरो चाहिँ हुनु पर्यो क्या। अदालत के यी मौका परे बोकालाई बाखेरी पनि भन्छन्, भ्रष्टाचारले कमाएको धन सम्पत्ति गन्छन्, कस्तो रहेछ नियम कानुन, कस्तो रहेछ ऐन, गरिब झन्झन गरिब भए ठुलालाई चैन। यो कस्तो खालको देश आयो यो? यही खालको खोजेको हामी नेपाली जनतालाई? प्रजातन्त्र गणतन्त्र भनेको यस्तै हुन्छ। देशैको जिम्मा अर्कालाई लाउन आँटिसक्यो त, अनि नेपाली जनता चाहिँ मर्दिने, अनि उनीहरू चाहिँ अनि देश अर्कालाई जिम्मा लाएर बेचेर हिँड्ने, यही बुझिँदैछ त। यस्तै खोजेको त हामीले। एकदम गलत छ।
हरेक नेपालीहरू तपाईँहरू सचेत रहनु होला, हामीलाई पनि जानकारी गराउनु होला। मिडियाको पछाडि हामी हिँड्न चाहन्छौँ, तर तिनका पछाडि तपाईँहरू हिँड्न पाउनु, अपराधीका पछाडि मिडियाहरू हिँड्न पाइँदैन। म यही कुरो भन्न चाहन्छु।
म हिजोको दिनसम्म डोको बोकेर मैले एउटा सासु बुवा 85 वर्षको हुनुहुन्छ, एक 12 वर्षको छोरो छ, 6 वर्षको छोरी चाहिँ बसेको ठाउँमा मुद्दा परेछ भनेर 2 वर्ष भयो मैले 1 रुपियाँ तिरेको छैन। साउरानी दाइले उल्टो बरु मुद्दा हाल्नलाई पैसा हालिदिनु भएको छ। मसँग झन्डै 30-35 लाख लोन भइसक्यो। मेरो पनि सिवाय मर्नुभन्दा उपाय केही छैन। तर रविजीले मलाई लाग्छ एक नम्बरमा चाहिँ के गर्नुहुन्छ, किन रविजी काभ्रेको जन्मेको हुनुहुन्थ्यो। रविलाई सपोर्ट हामीले गरिबमा आउँदाखेरि नै हामीले गरेको थियो र उहाँले के गर्नुहुन्छ भन्दा भन्दै थियो त यी भ्रष्टहरूले रविजीलाई फ्यालेका छन्। तर हामी जनता चुप लागेर बस्दैनौँ कि, किनभने हामीलाई उहाँको साथ सपोर्ट चाहिन्छ कि, किनभने यहाँ को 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 पोल खोलिदिने छ, को कसको जागिर जानेछ भनेर चाहिँ रविजीलाई फ्यालेका यिनी खुसी भएका छन्। तिमीहरू खुसी नहौ कि, हामी रविजीलाई ल्याउँछौँ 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 कि, झन् निखारेर ल्याउने हो।
झन् निखारेर ल्याउने हो।
अहिले सपोर्ट आएको छ हाम्रोतिरको एमालेमा लाग्ने कतिपय मान्छेहरू, हामी पनि म नि एमालेमा ज्यान दिएर लाग्ने मान्छे हो। हेर्नुहोस्, मैले तिनका लागि कति भोट माग्ने, यिनी 1-2 रुपियाँसँग पैसा उठाएर सङ्कलन गरेर एउटा टिम बनाएर हिँडेको मेरो श्रीमान पनि हो। र तिनले अहिले मेरो मुद्दा यताउति पर्दाखेरि तिमीहरूको फैसला अदालतमा हुन्छ भनेर त्यहाँकाले बोलिदिएका छैनन् नि। अब त्यहाँका सबैजना मान्छे अब रविजीमा आउँछन्। बिहान मसँग सबै कुराहरू भइसकेको छ, उहाँहरूले सबै उ गरिसक्नु भएको छ। अब रविजीलाई झन् एक साउट हुँदै ल्याउँछौँ, हामी रविजीलाई ल्याउँछौँ। मलाई गाह्रो भइसकेको छ।